पूज्य गुरुदेव मुक्तिनाथ आश्रममै भएको बेलामा दीक्षा प्राप्त गरेको हुनाले मेरो जीवनको नयाँ जीवन प्राप्त गरेको ठाउँ, हाम्रो धार्मिक विश्वास अनुसार, हाम्रो आस्था अनुसार, हाम्रो गुरु परम्परा अनुसार गुरुदेवबाट दीक्षा पाएपछि दोस्रो जीवन प्राप्ति हुन्छ भनेर चाहिँ शास्त्रहरूमा वर्णन गरिएको छ। समयमा मलाई विवादमा ल्याउने, समस्यामा पार्ने, आरोप र प्रत्यारोपहरू गर्ने प्रपञ्च दुनियाँ गरियो, तर सबै कुराबाट पार गर्दै मुक्त हुँदै एकदम निष्कलङ्कका साथ भगवानको काममा, मातृभूमिको सेवामा, यो राष्ट्रको सेवामा, विश्वको सेवामा म लागि। ललितपुर जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 14 अवस्थित हाम्रो मामा घर अनाथालय आश्रम अहिले 84 जना बच्चाहरू हुनुहुन्छ। 100 जना जति बच्चा हुनुहुन्थ्यो, कतिलाई हामीले पारिवारिक पुनर्मिलन पनि गरायौँ र अहिले 84 जना बच्चा कोही बालुवा खानीमा आमा बुवा पुरिएर अनाथ बन्नुभएका, अनाथ शब्द राम्रो त होइन, अभिभावकविहीन, संरक्षणविहीन हुनुभएका, सँगसँगै जाजरकोटको भूकम्पमा बुवा आमा गुमाएका, सडक दुर्घटनामा बुवा आमा गुमाएका, यसरी बाढी पहिरोमा बुवा आमा गुमाउनुभएका त्यस्ता बच्चाहरूलाई ल्याएर एउटा एकदम स्तरीय आश्रममा राखेर अस्ति हाम्रो अनुगमन आउनेले पनि चकित पर्नुभयो। केही नभनिकन आउँदाखेरि पनि आश्रमको यो व्यवस्था देखेर हामी चकित बन्यौँ, अचम्मै लाग्यो, आश्चर्यचकित भयौँ भनेर उहाँहरूले भन्नुभयो। संस्थाहरू त्यहाँको जुन विभिन्न निकायबाट जो आउनु भएको थियो, यो सुधार बालगृह सम्बन्धी अनुगमन गर्ने सरकारी निकायहरू सबैले, र अहिले त्यहाँका बच्चाहरू किटिनी मावि, बुद्ध मावि, विशङ्कु नारायण माविमा पढ्दै हुनुहुन्छ। आएको 2 महिनामै 5मा बसेको विद्यार्थी 7मा पुग्ने, एकैचोटि कक्षा दुई, एक कक्षा दुई कक्षा जम्प गर्ने सम्म र विद्यालयको होल फर्स्टदेखि कक्षाको प्रथम हुनेसम्म र सँगसँगै आफ्नो पढाइलाई सुधार्ने त्यस्तो महान एउटा आश्रम बनेको छ। ती आश्रमको सेवामा हामी छौँ। हामीले के गरेका छौँ भन्ने कुरा बाहिर नल्याइदिएर अनावश्यक के चाहिँ कमजोरी छ भन्नेतिर धेरै खोज्ने प्रवृत्ति अहिले यो नेपालमा छ। र सँगसँगै अहिले सडकमा अल्पत्र पर्नुभएका ज्येष्ठ नागरिकहरूलाई भक्तपुरको ताथलीमा हामीले चाहिँ आश्रम निर्माण गरेर सेवा दिइरहेका छौँ। 3 रोपनीभन्दा बढी आफ्नै परिश्रमले, हाम्रा केही दानवीरको सहयोगले आश्रम स्थापना गरेर अस्ति भर्खर पौषको 27 शिलान्यास पनि भयो भक्तपुरमा। अहिले भाडाको घरमा चलिरहेको छ। दर्जनौँ आमा बुवा त्यहाँ हुनुहुन्छ, गएर हाम्रो सेवा हेर्न सक्नुहुन्छ। ललितपुरमा पनि 64 आना जमिन खरिद गर्ने प्रक्रिया गरेर केही जमिन पास गरेर हामीले अस्ति शिलान्यास पनि पौषको 27 गते गरेर अहिले त्यहाँ निर्माण भइराखेको छ। गएर प्रत्यक्ष हेर्न सकिन्छ। अहिले पनि टिप्परहरू लाग्ने, डोजर लाग्ने, सेरवालहरू लाग्ने धेरै कामहरू भइराखेको छ। आचार्य कृष्ण दमाई गुरुहरू लगायत गन्धर्व परिवारबाट, दमाई परिवारबाट, सार्की परिवारबाट, हरेक क्षेत्रबाट ल्याएर ब्यासमा लगाएर सम्मान गरेर उहाँको गोडा ढोगेर हामीले सम्मानजनक रूपमा राखेर कति विरोधहरू आए, कति धम्कीहरू आए, कोही मान्छेलाई भोलि अतिथिको रूपमा प्रवचन गर्न आउने भनेका व्यक्तिहरूले समेत उहाँहरू आएर ब्यासमा बसेपछि त्यो कार्यक्रममा नआउने जस्ता पनि त्यस्ता कर्महरू समेत गर्नु भएर त्यति त्यो यज्ञलाई चाहिँ चुनौती दिएर कति व्यक्तिहरू त्यस कारणले कति दानमा पनि सङ्कलनमा पनि कमी आयो, धेरै कुराहरू भए। र यसका बावजुद पनि हरेक तर्फबाट परिचालित गरियो, नियोजित गरियो, षड्यन्त्र गरियो, विदेशी शक्ति समेत लागेर त्यो यज्ञलाई बिचैमा तुहाउनको लागि के गरिएन होला। तर हाम्रो सङ्कल्प भगवान शिवको भूमि, यो मातृभूमि नेपाल आमालाई साक्षी राखेर कसम खाएर यो यज्ञलाई कुनै पनि हालतमा सफल पार्ने भनेर अन्तिम दिन समेत हामी माथि ठुलो प्रहार भयो। शास्त्रले के भनेको छ, यज्ञमा आएको जुन सेवा धन दौलत छ यज्ञमै खर्च गर भन्छ शास्त्रले, हेर्नुहोस्। तर पनि त्यसको नामबाट हामीले सामाजिक सेवा पनि परोपकाराय पुण्याय पापाय परपीडनम भने जस्तै अर्काको उपकार गर्नु, परोपकार गर्नु पुण्य हो भने अर्कालाई मन वचन र कर्मले दुःख दिनु पाप हो भने जस्तै ती बालबालिकाको लागि हामीले जुन एउटा उद्घोष गरेका यथार्थबाट विमुख भएर वास्तविक कुरा नबुझिकन एकपक्षीय रूपमा मलाई यतिका मिडियामा म विरुद्ध आइराखेको छ, तर एकजना पनि पत्रकारले तपाईँको भनाइ के छ भनेर मेरो मोबाइलमा कल गरेको अवस्था थिएन, छैन। ल हेर्नुहोस्, यस्तो किसिमले चाहिँ अहिले केन्द्रमा हामी विरुद्ध चाहिँ त्यसरी प्रसारण भइराखेका छन्। बहुत दुःख लाग्दो विषय छ। हेर्नुहोस्, हामी पत्रकारिता धर्मबाट कति हामी ऊ भइराखेका छौँ, केही साथीहरूले त्यस्तो गर्दाखेरि अत्यन्त दुःख लाग्छ। सातै प्रदेशमा गर्ने सङ्कल्प भन्ने कुरा ठुलो डरलाग्दो हुन्छ। पछि पशुपतिनाथमा भगवानको शिवको अगाडि सङ्कल्प गरेर यज्ञको हाम्रो पशुपतिनाथको मूल भट्ट गुरुलाई साक्षी राखेर भगवानलाई र बागमती मैयाको जल उठाएर सातै प्रदेशमा यज्ञ गर्ने, दार्जिलिङमा पनि गर्ने, फेरि उता गएर सिक्किममा पनि गर्ने, आसाममा पनि गर्ने, ब्रह्मामा पनि गर्ने भनेर धेरै क्षेत्रमा चाहिँ हामीले तयारी पनि गरिरहेको अवस्था। सभाको आयोजना गरौँ, यो क्षेत्रको पर्यटकीय क्षेत्रलाई बढाउँ, यहाँ केही गरौँ, यज्ञ गर्न पर्यो। गण्डकी प्रदेशले हामीले त आर्थिकता सकौँला नसकौँला थाहा छैन, तर यहाँको धर्म जागरणको लागि तपाईँ आएर यज्ञ, यहाँको नगर पिता, महानगरको पिता, हामी सबैको अभिभावक आदरणीय मेयर साहब धनराज आचार्यज्यूलाई भेट्नको लागि हामीले पटक पटक फोन गरियो, पटक पटक सम्पर्क गरियो। उहाँको सचिवालयदेखि उहाँलाई पनि भेटेर पनि एक पटक हाम्रो प्रतिनिधिले भेटेर पनि हजुरहरूसँग भेट्न थियो भनेर उहाँसँग सितिमिति भेटै नहुने, फोन सितिमिति उठ्दै नउठ्ने, उहाँको सचिवालयबाट हुन्छ हुन्छ भन्ने मात्रै गरेर महिनौ बिताउने काम गरियो। पालिकाको मातहतमा रहेको जमिन मेयर साहबले नदिने जस्तो सोच बनाउनु भएको छ भन्ने किसिमको कुरा हामीलाई आधिकारिकता आएन, कानमा पर्न पर्यो। र हामीले एक महिना डेढ महिनासम्म यहाँको स्थानीय हाम्रो मिना भट्टराई दिजु हुनुहुन्छ र गिरिराज बुवा, हामी लगायत पटक पटक त्यहाँ पनि गयौँ। महानगरमा गएर हाम्रो पूर्ण लामा जो स्वकीय सचिव रूपमा हेर्नुहुन्छ, त्यहाँ सचिवालय हुनुहुन्छ मेयर साहबको, उहाँलाई पत्र बुझाइयो। पत्र बुझाउँदा अब यहाँ मैले यो प्रक्रियाबारे तपाईँहरूलाई भन्न चाहन्छु। यो कार्यक्रम विषय यो सुरु गरिसक्यो त छोटो रूपमा लागि गइयो। ल हेरिसु, म गएको छु, यो कार्तिक महिनामा गएको हो, यो कार्तिक महिनामा गएको हो। उहाँलाई पत्र बुझाउँछु। अझ यो नगरपालिका मेयर साहबलाई आएको पत्र तपाईँले दर्ता गर्नु परिराख्दैन, हजुरले मैले दिइहाल्छु नि भनेर धेरै बेरसम्म हामी बस्यौँ। लगभग 2-3 घन्टा हामी प्रतीक्षा गऱ्यौँ। उहाँलाई पत्र म स्वयं आफै गएको छु, पूर्ण लामाजीलाई पत्र बुझाउँदै 3-4वटा फोटो थियो, त्यहाँ पत्र पनि बुझाउँदैछौँ। यो यसमा अलिकति ठुलो सानो फोटो ठुलो बनाउँदा प्रश्न आएको छैन, मजाले मानव सेवा फाउन्डेसनको पत्र देखिन्छ मोबाइलमा, हेरिसु। यो किसिमले चाहिँ हामी गयौँ। हामीलाई हरेक पटक बन्देज गराइयो, त्यहाँ वेट गराइयो, प्रतीक्षा गराइयो। 25 पटकभन्दा बढी हाम्रो विजय केसी सर चाहिँ जानुभएको छ नगरपालिकामा र कल कति गर्नुभयो कल डिटेल हेर्दा पनि हुन्छ। र यसरी ल सुरुमा लग्यो सुरुमा र यो किसिमले गऱ्यौँ र हामीलाई हरेक पटक। अनि अर्को पटक फेरि जाँदाखेरि के भनियो भने महानगरमा तपाईँले संस्था सूचीकृत मात्र गर्ने हो, भदौमै हामीले सूचीकृत गरियो, यज्ञ गर्ने हो, केही गर्ने हो भने तपाईँहरू यहाँ आइरहन पर्दैन। जुन ठाउँमा कार्यक्रम गर्दै हुनुहुन्छ त्यो ठाउँको स्थानीय निकाय अथवा वार्ड कार्यालयमा दर्ता गराउनुहोस्, यहाँ जानकारी मात्र गराए हुन्छ भनेर म भगवान्लाई साक्षी राखेर अहिले मैले बिहान पानी मात्र लिएको छु, एकदम बत्तीलाई साक्षी राखेर, तपाईँहरूलाई साक्षी राखेर, मेरो अग्रज बुवा र गुरुलाई साक्षी राखेर म जति झुटो बोलेको भए जस्तो सुकै सजाय पनि भोग्न तयार छु। भगवान देख्नु भएको छ। यो उहाँहरूले त्यहाँ पठाइदिनु भयो, नत्र हामी महानगर छोडेर किन वार्डमा जान्थ्यौँ? पहिला त महानगरमै गएका छौँ, तस्बिरले देखाउँछ त्यहाँ, हेर्नुहोस्। त्यतिखेर पत्र दर्ताहरू गरियो, त्यसमा जतिखेर पनि मसँग क्यामेराम्यान भइराख्ने भएको कारणले उहाँले त्यो लिनुभएको रहेछ। त्यो कुरा मलाई थाहा पनि थिएन, फोटो लिएको, हेर्नुहोस्। र अर्को त्यसपछि वार्डमा गइयो। वार्डमा जानुभन्दा पहिला सुरुमा लैजाऊ, यो भनेको हामीले भदौमा यो यज्ञ गर्ने, गण्डकी कोटिहोममा कार्यक्रम गर्ने भन्ने किसिमले हामीले यो गरेका हौँ। नेपाल ट्रस्टको जमिन भाडामा दिने भन्ने जानकारी हामीलाई आयो र त्यसपछि हामीले केन्द्रमा गऱ्यौँ। यो प्रधानमन्त्री यसको अध्यक्ष हुनुहुन्छ, सचिव स्तरीय निर्णय गरेर हामीले ल भाडामा दिने कार्यविधि अनुसार त्यो दिनुभयो र हामीले 11 लाख रुपियाँ प्रदान गरेर दिनको 10,000 समथिङ प्रदान गरेर फागुन 15 गतेदेखि जेठ 30 गतेसम्म कार्यक्रम हुने चाहिँ हाम्रो वैशाख 17देखि जेठ 26 मात्रै हो, 45 दिन मात्रै हो। किनकि त्यसका पूर्वाधारहरू संरचना निर्माण गर्न पहिल्यैदेखि चाहिने भएको भएर सामान राख्न पर्ने भएको हुनाले फागुन 15 गतेदेखि हो। यहाँ 4 महिना कार्यक्रम हुँदैछ भन्ने किसिमको अफवाह र हल्ला मात्रै भयो। 4-4 महिनाको कार्यक्रम छैन, हाम्रो चाहिँ 45 दिनको मात्रै कार्यक्रम हो। यसमा प्रष्ट हुन जानकारी नेपाल ट्रस्टबाट हामीलाई जमिन दिनुभयो। पञ्चाङ्ग निर्णायक विकास समितिले प्रदान गरेको शुभ साइत वैशाख 17 गतेदेखि जेठ 26 को लागि कहिले भूमि पूजन गर्ने, कहिले पूर्वाङ्ग गर्ने, कहिले हवन खाडल खन्ने, हवन कुण्ड खन्ने, कहिले चाहिँ त्यसमा समिधा लगाउने, कहिले त्यसमा ध्वनि प्रज्वलित गर्ने, यी सबै कुराहरू चाहिँ अरण्य मन्थन कहिले गर्ने, कसरी चाहिँ त्यसमा उच्चारण गर्ने, हरेक कुराको साइट दिनुभयो। पञ्चाङ्ग निर्णायक समितिको सम्पूर्ण फुल टिम बसेर नेपाल सरकार अन्तर्गत जो सारा गर्नुहुन्छ यो दिनुभयो। यो पनि हामीले गरिसक्यौँ। अनि यसको विषयमा एउटा कुरा भन्न मन लाग्यो। पञ्चाङ्ग पहिला हाम्रो काम चाहिँ सोच चाहिँ के थियो भने माघको बाबु त्यो ल्याउ त महानगरको लागि दिने भने डकुमेन्ट। माघबाट यज्ञ सुरु गरेर फागुनको 27 गते पूर्ण गर्ने भनेर चाहिँ हामीले पहिला को अनुमति नेपाल पञ्चाङ्गबाट लिइसकेको थियो, फागुन 27 गते सक्ने। जिल्ला प्रहरी कार्यालय कास्कीलाई पनि हामीले जानकारी गरायौँ र उहाँहरूले नै बैदाममा पठाउने आवश्यक शान्ति सुरक्षाका लागि भन्नुभयो। अर्को पठाउँ। र यसमा पिपल हाँगा, अब यो पिपलहरूको विषयमा जुन कुराहरू आएको छ, पिपलहरूको विषयमा अहिले पहिला काटेका ठुटालाई पनि फोटोमा ल्याएर कति प्रचार गरिएको छ। अहिले महानगरभित्र गएर हेर्ने हो भने सयौं त्यस्ता फेदहरू छन् जहाँ कि पिपलका बर्का पहिले रुख काटिएका छन्। अर्को प्रत्येक वर्ष टोल विकास वार्डहरूसँग समन्वय गरेर महानगरपालिकाले रुखहरू छिमल्दै आएको, काट्दै आएको, हटाउँदै आएका धेरै कुराहरू यो सर्वविदितै छ। यहाँहरू पक्कै पनि त्यो बुझेर पनि नबुझे जस्तो पक्कै गर्नुहुन्न भन्ने मलाई लाग्छ। पोहोर साल पनि यता बाराईघाटको चोकहरूतिर पनि पिपलहरू हटाइएको, काटिएको रहेछ। र यहाँ चाहिँ म चाहिँ चोखिन खोजेको, मैले स्पष्ट गरेर दिन खोजेको होइन कि हामी महानगरमा पटक पटक जाँदाखेरि हामीलाई रेस्पोन्स भएन, कुनै पनि कसैले पनि त्यहाँ कसको निर्देशनमा हो, कसबाट प्रायोजित हो, कसबाट नियोजित हो, के कारण हो, कुन कारण हो, केही थाहा हामीले पाइएन। यसलाई अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने, सुझाव गर्नुपर्ने, मार्गनिर्देशन गर्नुपर्ने, सल्लाह दिनुपर्ने, हामीले गल्ती गर्दा होस् राम्रो गर्दा होस् स्याबासी पनि दिनुपर्ने, गाली पनि गर्नुपर्ने, कारवाही पनि गर्नुपर्ने अभिभावकले हामीलाई कुनै पनि त्यस्तो गर्नु भएन कि हामी त पुरै त्यो सौताको छोराछोरी जस्तो व्यवहारहरू हामीलाई त्यहाँबाट माथिल्लो लेभलबाट भयो, कर्मचारीहरूबाट त्यहाँ स्थानीय केही त्यस्तो छैन, माथिल्लो लेभलबाट त्यस्तो एउटा उद्देश्य सोच के छ भने पाथिभरा जाँदाखेरि तल मिनी पाथिभराको दर्शन गरे जस्तै मुक्तिनाथ जान नसक्नेहरूका लागि ज्येष्ठ नागरिकहरूदेखि लिएर उहाँ नपुग्नेलाई मिनी मुक्तिनाथको रूपमा चाहिँ पोखरामा पनि त्यो स्थापना गर्ने भनेर चाहिँ हाम्रो त्यो लक्ष्य। सेवा फाउन्डेसनले अहिलेसम्म एक रुपियाँ हजार दुई हजारको धेरै पर जाओस्, एक रुपियाँ पनि सहयोग चाहियो, साथ दिन पर्यो, दिन पर्यो पैसा भनेर न कसैसँग रसिद पनि काटेको छैन, मागेको पनि छैन, लिएको पनि छैन। तर पनि दसौँ करोड लगानी गरेर यो विशाल यज्ञ यहाँ आयोजना हुँदैछ, जो अहिले प्रारम्भिक रूपमा। यसको खर्च त मलाई लाग्छ अन्तिमसम्म हामीले सोचे अनुरूप गराउने हो भने यसले 25 देखि 30 करोड रुपियाँ चाहिँ यो यज्ञमा खर्च हुने अनुमान हामीले देखेका छौँ। तर हामीसँग चाहिँ करोडौँ पैसा छैन, पैसै छैन भन्दा पनि हुन्छ। हेर्छु साधारण रूपले मेरो सङ्कल्पले, मेरो उत्साहले, मेरो आँटले, मेरा भक्तहरूले दिएको साथ गुरुदेव गण्डकीमा कार्यक्रम गर्नुहोस्, पूर्वको ताप्लेजुङदेखि बैतडी बाजु र दार्चुलाबाट आएर तपाईँलाई सहयोग गर्छौँ। 57 जिल्लामा तपाईँले सयौँ यज्ञ गर्नुभएको छ। एउटा यज्ञ आयोजक समितिले प्रत्येक सयौँ ठाउँमा यज्ञ हुँदा एकजना एउटा समितिले 1 लाख रुपियाँ हामी बोकेर आउँछौँ भनेर वचन दिनुभयो। त्यही भएर यहाँबाट करोडौँ पैसा उठाएर हामीले यो गर्छौँ भने कुनै पनि लक्ष्य नभएको, आर्थिक अपेक्षा नगरिएको यहाँहरूलाई प्रष्ट जानकारी गराउन चाहन्छु। स्वेच्छाले दिनुभयो स्वीकार्छौँ, दिनु भएन हामीले जबरजस्ती माग्नेवाला छैन। कसैको पसलमा गएर ल दान गर्न पर्यो भनेर कसैको घरमा गएर हामीले भन्नेवाला छैनौँ। यहाँहरूको अगाडि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वेच्छाले आएर हाम्रो कार्यक्रममा आएर लेक साइडमा आएर सचिवालयमा आएर ल दिन्छौँ भन्नेले दिनुहुन्छ। हामी कसैले बाहिर चोकभन्दा बाहिर, त्यो कार्यक्रम स्थलभन्दा बाहिर हामी जाँदैनौँ पैसा माग्न। यो कुरा चाहिँ यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। कुरा नदिने हुनुभयो। अर्को केसम्म यतिसम्म भयो कि महानगरको प्रमुख प्रशासनिक अधिकृत माथिबाट तोक आदेश भएर हर्क गायकजीले, तपाईँले मिडियामा पनि थाहा पाउनुभयो होला, 26 ट्रिप गाडी, 26 ट्रिप समितालाई यज्ञको लागि रहेछ, धार्मिक प्रयोजनार्थ रहेछ। अरू यो दाउरा लाने धार्मिक प्रयोजनार्थ के हुन्छ त भन्दाखेरि त त्यही हो, हवन गर्ने हो, हवनमा प्रयोग गर्ने समिता हुन्। त्यहाँ बर पिपल स्वामीका सबै मुढाहरू रहेछन्। 26 ट्रिप गाडी हाम्रा स्वयंसेवकले सकि नसकी बोकेर हाम्रै आफ्नै गाडीमा खर्च गरेर त्यहाँ हामीले नेपाल ट्रस्टमा अनुमति लिएर राखियो। हेरिसो दमकल भन्ने ठाउँबाट ल्याइयो। सबैभन्दा पहिला त्यहाँबाट लगिएको दाउरो, पहिलो दाउरो हवनको लागि त्यहाँबाट प्राप्त भयो। महानगरले पनि ल त्यो त्यति चाहिँ दिनुभयो, ठिक छ, राम्रो कुरा हो। अब हामीलाई नपुग्ने हुनसक्छ, एक महिनाको लागि 108 कुण्ड 100 कुण्डीय यज्ञ हुन्छ, थोरै थोरै मुढाहरू त्यहाँ राख्न पर्ने हुन्छ, आवश्यक हामीलाई चाहिन्छन् भन्ने किसिमले। अब त्यहाँ हामी त प्रसाद कतिजनालाई पकाउनुपर्छ, हजारौँजनालाई प्रसाद पकाउनुपर्छ, ग्यासमा पकाएर साध्यै हुँदैन, त्यो दाउराहरू पनि चाहिए भन्ने किसिमले हामीले त्यो गऱ्यौँ र ल महानगरले दिएपछि अब विभिन्न ठाउँमा हामीलाई चाहिँ यसरी दाउरा समिधाहरू केही छ भने सहयोग गर्नुहोला भनेर हामीले चाहिँ भनेका थियौँ। भनिसकेपछि हामीलाई यहाँको टोल विकास संस्था अगाडि बढाउनु, 14 नम्बर वार्डको टोल विकास संस्थाले यो त्यहाँको त्यो काट्नको लागि के भनेको छ भने 13 नम्बर वार्डले चाहिँ यहाँ चाहिँ बस्तीलाई जोखिम भएको कारणले यो हटाउन पर्ने भएको कारणले चाहिँ त्यसलाई गर्नु भन्नुभएको चाहिँ टोल विकास संस्थाले वार्डलाई निवेदन दिनुभएको हो। अनि वार्डले चाहिँ ल प्रहरी प्रशासनलाई पत्र लेख्नु भएको र त्यसपछि त्यो हटाउने भनेको बाटोमा भएका मन्दिरमा अथवा घरलाई असर पार्ने अथवा चाहिँ बस्तीलाई असर पार्ने रुखहरू मात्र, त्यो चाहिँ फेरि कस्तो रहेछ भने त्यहाँ केही रुखहरू पहिल्यै काटेर थुपारिएको रहेछ। रामघाटको लागि मान्छे दाह संस्कार गर्नमा दाउरा लान लगिएको, यहाँ दाउरा छन् भुइँमा, आउनुहोस् तपाईँहरू लिएर जानुहोस् भनेर टोल विकास संस्था त्यहाँ प्रतिनिधि केही सामाजिक व्यक्तित्वहरूले हामीलाई भन्नुभयो र बोलायो। नत्र हामी चाहिँ पिपलको रुख त्यहाँ 14 नम्बरमा चाउथ्यो किन पुग्थ्यौँ, काट्ने भए त यहीँ लेक साइडका त्यति नजिकै हाम्रो ट्रस्टको अगाडिका रुखहरू छन् त, त्यहाँ 10-20वटा 50वटा छन् त, चाउथ्यो किन पुग्न परेको थियो हामीलाई दाउरालाई, आफै कल्पना गर्नु होला। त्यहीँको त्यही नेपाल ट्रस्टको अगाडिको पिपलको रुख काट्ने भए त्यहीँ नगिडेर किन चाउथ्यो 14 नम्बर उहाँ पुग्यौँ त। माछापुच्छ्रे गाउँपालिका पुम्दीकोटको त्यो माथि हेम्जातिर किन पुग्यो भन्दा को कोले दाउरा दिनुभयो भन्ने समेत हामीसँग लिस्ट छ, हेरिसक्यो। त्यो भएको हुनाले हामीले नियोजित रूपमा प्रायोजितमा षड्यन्त्रपूर्वक अथवा आफूको लागि त्यो गरिएको होइन, यो हजुरलाई प्रश्न राख्न चाहन्छु। 13मा त अझ वार्ड सदस्य पनि हुनुहुन्थ्यो, विद्युतको कर्मचारी तार छोएको छ, यो जतिखेर पनि गाईलाई मान्छेलाई केही हुनसक्छ किनकि करेन्ट फैलिएको छ भनेर विद्युतको कर्मचारी बोलाएर विद्युतको त्यो अफ गरेर अनि बल्ल त्यहाँ चाहिँ रुखहरू गरेको छ। र मानव सेवा फाउन्डेसनले गिन्ने काममा त्यो फेदीबाट काट्ने काममा संलग्न छैन। त्यहाँ पहिले मुठारिएका अझ 13 नम्बरमा त के समय उहाँहरूले काटेर राखेको दाउरालाई 10,000 रुपियाँ तिरेर ल्याएको छ, त्यहाँ भौचर पनि छ 10,000 रुपियाँ जसले बुझ्नु भएको छ, हामीले काट्दाखेरि लागेको खर्च हो भनेर 10,000को पैसा पनि हामीले बुझाएका छौँ। त्यसमा पनि गिरिराज बुवालाई कसले फोन गरेर यहाँ दाउरा छ, महानगरबाट पनि गिरिराज बुवालाई फोन आयो, दाउरा तपाईँलाई चाहिएको रहेछ, ल दाउरा लिन आउनुहोस् है भनेर महानगरपालिकाबाट फोन आएर दमकलको दाउरा उठाइएको हो। विभिन्न ठाउँबाट फोन आयो, यहाँका स्थानीय ल दाउरा उहाँहरूले खोज्दै हुनुहुन्छ, ल दिने भन्ने किसिमले भयो। नभए हामीले पिपललाई पूजा गर्छौँ, संरक्षण गर्छौँ, सम्मान गर्छौँ, वृक्षारोपण गर्छौँ। पशुपतिमा हामीले कैलाशमा वृक्षारोपण गरौँ, ठाउँ ठाउँमा वृक्षारोपण गरेका छौँ, हजारौँ बुटा रुखहरू बिरुवाहरू हामीले दान गरेका हुन्छौँ। यस्तो काम गर्ने संस्थाले के आफै त्यसरी पिपलको फेदीलाई कसैको साथ बिना कसैको सहयोग बिना त्यो हटाउने नै हो, घाटमै लाने हो, फाल्ने नै हो भने त यज्ञलाई पवित्र कामलाई परेको हुन्छ भन्ने किसिमले हामी गइयो। महानगरले स्वयं दाउरा दिएको छ भने फेरि महानगरबाट अनुमति लिन जानुपर्ने त होइन भन्ने किसिमले गऱ्यौँ र हामीलाई जाँदाखेरि यी कुराहरू कसैले भनिएन, जानकारी गराइएन। यिनीहरूले यो गरून् अथवा यिनीहरूलाई फसाउने यो षड्यन्त्र हो कि यिनीहरूलाई विवादमा ल्याउने हो, के न्यु पाइन्छ? पहिल्यैबाट चाहिँ यो कार्यक्रम गर्न नदिनुको लागि अनेक अनेक षड्यन्त्र रचियो र यो न्यु पाएपछि त मसला त यति मिल्यो कि त्योभन्दा अरू के चाहियो जस्तो भएर यज्ञ नै गर्न नदिने, कोटिहोम नै गर्न नदिने, कोटिहोमले त वायु प्रदूषण हुन्छ भन्ने एउटा भाष्य जुन सिर्जना गर्नुभयो। यदि जसले यो बोल्नु भएको छ मुस्लिम कन्ट्रीमा, मुसलमानको देशमा कुरान विरुद्ध कुरानको बारेमा यति टिप्पणी गरे भए के हुन्थ्यो होला? आज लाखौँ करोडौँ हिन्दूहरूमाथि, अरबौँ हिन्दूहरूमाथि आस्थामाथि चोट पुगेको छ कि ऋषिमुनिहरूले सन्त सबै नासाको वैज्ञानिक प्रयोगशालाले समेत यज्ञबाट पानी पर्छ, पानी परेपछि यज्ञ अन्नको उत्पत्ति हुन्छ भन्ने प्रमाणितलाई जुन प्रमाणित गरेको छ र एउटा वैदिक सत्य सनातन धर्मका शास्त्र र ग्रन्थहरूलाई धावा बोलेर जो आदरणीय हाम्रो सम्मानित परम पूज्य परम वन्दनीय हाम्रा पिता नगर पिता मेयर साहबले यो भन्नु भनेको साह्रै यो त यति दुःख लाग्दो विषय हो कि अब त्यो शब्द हुनै छैन। हेरिसक्यो यो यति हामीलाई ठुलो चोट पुगेको छ। यदि हामी हिन्दू हौँ, सनातनी हौँ, हामी धर्मावलम्बी हौँ, यो ठुलो चोट पुऱ्याएको छ। यो त एकदमै धेरै उच्च। अहिले देश विदेशबाट यो विषयमा पनि सबैले प्रतिक्रिया दिइरहनु भएको। तयारीमा 10 करोडभन्दा बढी लगानी यसमा भइसकेको, अहिले हामीले 11,000 कलश निर्माण, हजारभन्दा बढी सन्त साधु सन्तहरूलाई निमन्त्रणा पनि गरियो। शङ्कराचार्य जगद्गुरुहरूलाई, ठुला ठुला भागवतका कथा वक्ताहरूलाई, त्यहाँका डाक्टरहरूलाई, त्यहाँका अखाडाका प्रमुखहरूलाई, साधु सन्त सन्यासी र आचार्य महामण्डलेश्वरसम्महरूलाई चाहिँ यी फोटाहरू के थिए भने महानगरले छुटाएका हुन् यिनी रुख है, हामीले होइन, महानगरले गरेर भुइँमा फालेका रुखहरूलाई अझ त्यो क्षेत्रमा चाहिँ दसौँ गाडी त्यो दमकलबाट ल्याएको पछि पनि 20-25 गाडी त त्यो बाटोकै ओसारिएको, हामीले ओसार्दै गरेका हुन्छन्। यी रुखहरू हामीले काटिएको होइन, यहाँलाई प्रश्न पार्न चाहन्छु, यसमा भुइँमा झारेका रुखहरू हाम्रा साथीहरूले टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस्, कुनै पनि मानव सेवा फाउन्डेसनले रुख गिर्दै गरेको कुनै पनि एउटा तस्बिर र एउटा भिडियो पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्न, यो म ग्यारेन्टी दिन चाहन्छु। ऊ आज मात्रै भारतबाट आउने, अहिले मैले नाम नगरौँ किन यहाँ त धेरै कुराहरू पशुपति कोटीमा समेत चार्टर्ड विमान गरेर मुम्बईबाट आउनु थाल्नुभएका शङ्कराचार्यले अघिल्लो दिन फोन गरेर विभिन्न तिगडमहरू सुनाएर उहाँको आउनको लागि पनि अवरोध गरियो र उहाँलाई आउन दिइएन। शङ्कराचार्यज्यूलाई दक्षिणा सेवा पठाएर यातायात खर्च पठाएर 25 जनाको टोली मुम्बईबाट चार्टर्ड विमानमा भोलि बिहान उत्रने बेलामा बेलुका चाहिँ क्यान्सल भएको अवस्था थियो। त्यही भएर को वक्ता आजै मात्रै एकदमै विश्व प्रसिद्ध धर्माचार्य व्यक्तित्व आउनको लागि, उहाँलाई भेट्नको लागि मलाई समय पनि दिनुभएको छ र त्यो यात्रा व्यवस्थापनको लागि केही रकम चाहिँ हामीले पठाउनको लागि आज मात्रै मलाई खाता नम्बर यहाँ पठाइएको अवस्था छ। ल साधु अहिलेसम्म नै त्यस्ता वक्ताहरू जो कि शङ्कराचार्य त सायद पहिलो पटक हुन्छ होला मुक्तिनाथमा, यसभन्दा अगाडि पोखरामा शङ्कराचार्यको तपाईँले कतिको दर्शन गर्नुभयो। हिन्दू धर्मका वैदिक धर्म सर्वोच्च गुरुहरूले यहाँ पाइलने भारतीय एम्बेसीसँग हामीले समन्वय गरेका छौँ, पर्यटन मन्त्रालयबाट समन्वय गरिरहेका छौँ, भिआइपी सुरक्षादेखि लिएर हरेक कुरा हेर्नुहोस्। अझ शङ्कराचार्यले समेत हामीलाई डेट समेत दिनुभएको छ, यति तारिकमा नेपाल के नजदिक में रहूँगा, उसी समय आ जाऊँगा गोरखपुर होते हुए सुनौली होते हुए भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, यस्तो वचन दिनुभएको छ, त्यो मैले भनेको होइन, शङ्कर गुरुले प्रष्ट फोटोसहित छ नि यहाँ। त यहाँ तपाईँहरूलाई हतार भइरहेको फर्काउने कि यो यज्ञलाई अन्त लैजाने कि अहिले पहिला योगी नरहरिनाथजीले गर्नुभएको ठाउँमा आउनुहोस् भन्नुहुन्छ, कतिले होइन यता पामेतिर आउन पर्यो, हामी दिन्छौँ तपाईँलाई जमिन भन्दै हुनुहुन्छ, कतिले शुक्ला गण्डकी आउनु पऱ्यो, के त्यहाँ अलमलेर बसिराखेका हुनुहुन्छ पोखरामा। यहाँ त अझ यतिसम्म आज एउटा खबरमा मैले एउटा न्युजमा हेरेँ, त्यो पर्यटकीय क्षेत्रमा एकदमै भिड बढ्ने भएको हुनाले चाहिँ त्यहाँ यज्ञ गर्न नदिएको हो। ल हेर्नु, यस्तो एउटा आश्चर्य लाग्छ। ए बाबा, अहिले त्यहाँ हेरौँ त लेक साइडमा कति खाली छ, सबैले मोबाइलमा फेसबुक र युट्युब र टिकटक हेरेर बजारका व्यवसायीहरू बस्नु भएको छ। हामी हरेक होटलमा बुझ्न गएका छौँ, होटल पुरै खाली छन्, रिसेप्सन खाली छ, चेकआउट चेक इन हेर्ने भने 2 जना 3 जना पनि छैन। लेक साइड अहिले पुरै खाली छ, पर्यटक पुरै शून्य छ। यहाँको मन्दिरहरू खण्डहर भएका छन्। भद्रकालीमा कतिजना भक्त जान्छन् अहिले, बिन्दवासीमा कतिजना, अहिले त्यो गुप्तेश्वर बिन्दवासीमा केही केही भक्तहरू जानुहुन्छ, भद्रकाली शून्य छ, स्तूपा शून्य छ, हेर्नुहोस् केही पनि छैन। मुक्तिनाथ जानेको कमी छ, शालग्राम यतातिर माघको मेलामा यो क्षेत्रमा कस्तो हुन पर्ने, तर त्यो केही पनि छैन। तर यो कुरालाई गर्दाखेरि यस्तो एउटा तर्क दिँदा पनि एउटा हास्यास्पद तर्कहरू छन्। हेर्नुहोस्, अब यज्ञले वायु प्रदूषण पशुपति कोटिहोममा कि जहाँ कि 1 किलोमिटर पनि छैन एयरपोर्ट र त्यहाँ जहाँ कि 10वटा कुण्ड बनाएर ठुला ठुला कुण्ड बनाएर यो हलभन्दा ठुला कुण्ड बनाएर त्यहाँ यज्ञ गरियो। वायुले त झन् राम्रो गरेको भनेर कति त्यहाँका परीक्षणहरू कम्प्युटर साइन्स पढ्ने त्यो विज्ञान पढ्ने विद्यार्थीहरूले आएर त्यो यो त साँच्चीकै यो त रियालिटी रहेछ, यहाँ गएर हामीले चाहिँ त्यो बुटा बुटा रुख रुख ल्याएर पुरै हाल्ने त। अब विवादको कुरामा मानव सेवा फाउन्डेसन त्यसरी रुख काटेको छैन, काटेर राखिएका रुखहरू ल्याइएको हो। यदि कथम कदाचित अलि टुप्पा थोरै उसिमल्ने अलिकति 2-4 स्टेप तल काटिएको भए, कुनै गल्ती भएको भए म पनि थिइनँ, किनकि म त्यो पिपल काट्ने को विषय आउँदाखेरि म काठमाडौँमा थिएँ, मेरो नाममा म कहिले यहाँ आएँ, फ्लाइट टिकट यहाँ छ, म गएको शुक्रबार म आएँ। कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन। यो तपाईँहरूलाई पनि प्रष्ट रूपमा भन्छु, यो कसैले रोकिनेवाला छैन। बालयोगेश्वर यहाँ यज्ञ नगरिकन फर्किन्न। जुन ठाउँमा यज्ञ आयोजना हुने हो, जुन मितिमा हुने हो, जुन किसिमले हुने हो, यसमा बरु विराट होला, भव्य होला, त्योमा कोही कमी हुँदैन। यो कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको हो। यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बालयोगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु।
बोल्नका लागि पनि एउटा सीमा हुन्छ होला, सीमाभित्र बसेर सबैले बोल्नुपर्छ र प्रचलित ऐन नियम कानुन सबैले मान्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ अब ऐन नियम कानुनभन्दा माथि गएर चाहिँ संविधानभन्दा माथि गएर कसैले बोल्न मिल्छ भन्ने मलाई लाग्दैन। अब जे अभिव्यक्ति दिनुभयो भन्ने कुराहरू मैले सुने, उहाँलाई म व्यक्तिगत रूपमा चिन्दिनँ र आजसम्म मेरो भेट पनि भएको छैन, कुरा पनि भएको छैन, कहीँ संवाद पनि भएको छैन। उहाँले मेयर साहबसँग कुराकानी भएको छ भनेर भन्दै हिँड्या भन्ने पनि सुन्यो। म व्यक्तिकै, म धनराजआचार्यको कुरा होइन, यो सिङ्गो महानगरपालिकाको कुरा हो, महानगरपालिकाको कार्यपालिकाले गर्ने निर्णय हो र हामी प्रचलित ऐन नियम कानुन अनुसार चल्ने हो। महानगरपालिकाभित्र सार्वजनिक ठाउँमा कुन कार्यक्रम गर्नुहुन्छ हुँदैन, कुन बेला गर्नुहुन्छ, त्यहाँको संवेदनशीलता के हो आदि कुराहरू हेरिकन हामीले अनुमति दिने वा नदिने निर्णयहरू गर्दै आइरहेका छौँ। यो कुनै नयाँ कुरा होइन, आजसम्म हुँदै आएको कुरा हो र पटक पटक हामीले अहिले विभिन्न ठाउँहरूमा कार्यक्रम गर्नका लागि नदिएका थुप्रै उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अहिले जे कुरा हामीले बाहिरबाट अनुमति लिएर आएका छौँ भन्ने कुरा छ, त्यो स्थानीय सरकारको अनुमति बिना कुनै पनि कार्यक्रम हुन सक्दैन र यो चाहिँ जुनसुकै मूल्य चुकाएर होइन, धर्मका नाममा अधर्म पनि गर्न तयार छु भन्ने जस्ता अभिव्यक्तिहरू दिनु भनेको प्रचलित ऐन नियम कानुन र संविधान विपरीत कुरा हो। यस्ता कुरा नबोल्नका लागि म सम्बन्धित धर्मको नाममा नेतृत्व गरिरहेका व्यक्तिहरूले यस्तो अधार्मिक कुरा बोल्नु वास्तवमा उपयुक्त होइन होला। अब सबैले बिस्तारै बुझ्दै जानेछन् यो चाहिँ यहाँभित्र के खालको चिज पाक्दैछ है। यो कुनै सोझो कुरा चाहिँ भइरहेको जस्तो मलाई लाग्दैन। अहिले चाहिँ यदि एउटा कोटिहोम गर्ने जस्तो कुरा, पूजा गर्ने जस्तो कुरा, महायज्ञ गर्ने जस्तो कुराहरू त सिधा साधी सबैको बिचमा हुनुपर्ने हो नि, यो त अलि अलि मिलेन जस्तो लाग्छ उहाँहरूको अभिव्यक्ति।
यहाँलाई फेरि यही विषयलाई जोडेर केही व्यक्तिहरूले चाहिँ क्रिस्चियनको पैसामा चाहिँ हिन्दू धर्म रोक्यो भन्दै खालको प्रचार पनि गरिरहेका छन्।
अब त्यस्तो त पुष्टि गर्नका लागि म चुनौती दिन्छु। म कम्युनिस्ट पार्टीको सदस्य हो, म धर्मनिरपेक्ष हुनुपर्छ भन्ने चाहन्छु। सबै धर्मप्रति उत्तिकै हामी सम्मान।
यो कुरा र अर्को यज्ञ मलाई त यति खुसी छु, अहिले मिडियामा आयो, रातो पार्टीले लेख्नुभयो, कान्तिपुरले लेख्नु भएको छ, हाम्रो अनलाइन खबर, अरू सेतो पार्टीहरू जति पनि केन्द्रका मिडियाहरूमा आइरहेका छन्, यहाँका पनि स्थानीयमा आएका छन्, त्यो सबैप्रति म सम्मान छु। सकारात्मक आलोचना गर्नेले पनि गर्न, नराम्रो भन्नेलाई पनि हुन्छ। अर्को यो रुखहरूको विषयमा रविन्द्र माकाजु गुरुदेव, यसरी विश्व सिग्देलज्यू, हाम्रो वातावरणविद रामबहादुर पौडेलज्यू, जति जो जसले पनि हामीलाई गाली गर्नुभएको छ, कराउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। उहाँहरूको नराम्रो कुरालाई चाहिँ मैले कहिले पनि त्यो गरेको छैन। उहाँले सचेत बनाइदिनु भयो, मार्गनिर्देशन गर्नुभयो, उहाँहरूले यो गर्नुहुन्थेन भन्नुभयो। त्यो हरेक कुरा त्यहाँ कति कुराहरू उहाँहरूलाई पनि भरम पारेको छ। तसर्थ उहाँहरू जस्ता अग्रज यहाँका वातावरण संरक्षणकर्मी सबैजनाप्रति क्षमा माग्न चाहन्छु र उहाँहरूले जे सजाय दिनुहुन्छ त्यो भोग्न तयार छौँ र उहाँहरूलाई खुसी बनाएर पर्यावरणको लागि यहाँ वृक्षारोपण गरेर सरसफाइ गर्ने काममा पनि हामीले साथ सहयोग समर्थन सबैले गर्नेछौँ। उहाँहरूलाई धन्यवाद दिन। व्यक्तित्व सराङकोटमा वाचन गर्न आउँदै गर्दा अहिले हामीले यज्ञको प्रचार गऱ्यौँ भने उहाँहरूलाई ओभरटेक गरे जस्तो हुन्छ, उहाँहरूलाई मनमा केही लाग्ने हो कि भनेर छोडेर ल हेरिस्यो। र प्रचार चाहिँ हामीले फागुनको 22 गतेबाट गर्ने भनेर निर्णय पनि हाम्रो संस्थाले गरिसकेको थियो। तर अहिले 1 रुपियाँ पनि मिडियामा लगानी नगरिकन गण्डकीमा पोखरामा कोटिहोम हुँदैछ भनेर जुन 1-1.5 करोड त्यति प्रचार गर्नलाई 1-1.5 करोड लाग्थ्यो, अहिले यज्ञको खर्च पनि कम हुने भयो, आलोचना गरे पनि राम्रो गरे देशैभरि बनाइदिनु भयो। तपाईँहरूलाई त दुई हात जोडेर शिर निहुराएर प्रणाम गर्न चाहन्छु।
धेरै कुराहरू यहाँले स्पष्ट गर्नुभयो र चाहिँ अहिले बोल्ने क्रममा यहाँले के भन्नुभयो भने एउटा कुरा, हामी चाहिँ यही ठाउँमा महायज्ञ गर्छौँ, कोटिहोम गर्छौँ र धर्मको लागि अधर्म गर्नु पनि तयार छौँ भनेर भन्नुभयो है। हामीले चाहिँ आध्यात्ममा बुझेअनुसार चाहिँ के भने साध्य प्राप्तिको लागि साधन पनि पवित्र हुनुपर्छ, त्यसको माध्यम पनि पवित्र हुनुपर्छ भन्छन्। यस सम्बन्धमा के भन्नुहुन्छ?
मेरो पनि थोरै जिज्ञासा रह्यो, काटिएका रुख काट्ने होइन। अब तपाईँले अहिले बुट्टा लगाउँछु भन्नुभएको छ, त्यो बुट्टा लगाएर कहिले हुन्छन् त्यत्रा बुट्टा? अहिलेसम्म भएका पोखरामा देख्नुभयो नि, पुम्दी भुम्दी भन्दा उता वर्षा भयो यो वर्ष, तपाईँको हेम्जाभन्दा उतापट्टि वर्षा भयो, पोखरामा वर्षा भएको छैन। हिजो मरुभूमि थियो पोखरा, तिनै वरपिपलका रुखले पछिल्लो समयमा वर्षा हुन्थ्यो, अत्याधिक वर्षा हुने ठाउँ पोखरा भएको थियो भन्ने अहिले निष्कर्ष आएको छ। हामी पनि त्यसलाई अध्ययन गर्दैछौँ। र यहाँ के देखिन्छ भने तपाईँहरू हिन्दूका नाउँमा, सनातन जोगाउने नाममा झन् अधर्म गर्नुभयो कि भन्ने हामीलाई एउटा शङ्का लाग्यो। अर्को कुरा, यहाँ कुनै पनि यस्ता धार्मिक मठ मन्दिरमा यस्ता यज्ञहरू हुँदाखेरि गुरुहरूको लडाइँ हुँदैन थियो। चतरा धाममा एकचोटि दुईटा गुरुको लडाइँ भयो अरे, त्यहाँ पनि कस्तो भने राष्ट्रपतिको र प्रधानमन्त्रीका बिचमा भन्ने हामीले सुनेका थियौँ। यहाँ पनि कतै तिनवटा गुरुको लडाइँ त होइन तपाईँहरूको। यो तिनवटा गुरुको बिचमा हामीलाई मिडियाकर्मीलाई किन पार्नुहुन्छ? हामी त तपाईँहरूको खबर भनिदिने मान्छे हो, तपाईँहरूका राम्रा मात्रै भन्न सक्दैनौँ हामीले, तपाईँहरूले कुकर्म गरेका कुरा पनि हामी भन्न सक्छौँ। त्यसो हुँदाखेरि तपाईँहरूले पनि गल्ती गर्नुहुन्छ, तपाईँहरू पनि मानव हो, हामी जस्तै तरिकाले जन्मिया हो सबै कुरा। त्यसो हुँदाखेरि अलिकति यसलाई विचार गरौँ र अर्काको पनि मर्यादा राखौँ भन्ने मेरो चाहिँ भनाइ हो। धन्यवाद।
नमस्कार, मेरो नाम भानु पाण्डे। मैले एउटा मात्रै प्रश्न गर्न खोजेको, तपाईँहरूले यत्रो सहमति गर्न खोज्नुभयो बारम्बार मेयर साहबलाई, महानगरपालिकामा चाहिँ घचघच्याइरहनु भयो, फोन गर्नुभयो, फोन उठेन भन्नुभयो नि। अबको पिरियडमा तपाईँहरूले चाहिँ अबको भनेको तपाईँहरू सबै ठाउँबाट चाहिँ अनुमति आइसकेको छ, जबकि महानगरपालिकाको मेयर साहबको मुखबाट मात्रै आवाज सुन्न मात्रै बाँकी छ तपाईँहरूको अनुमतिको लागि। अब त्यसको लागि कसरी जानुहुन्छ र कसरी उहाँहरूलाई चाहिँ तपाईँहरूको पक्षमा चाहिँ राख्न चाहनुहुन्छ? मेरो प्रश्न यति मात्रै हो।
तपाईँहरूको त्यो जफत गरिदिएको त्यो संहिताको लागि दाउरा के गर्नुहुन्छ?
हजुर, हस्, दाउराको विषयमा
जस्तै एउटा
यो धर्म हो कि व्यापार हो?
मैले अर्को कुरा सुन्न चाहन्छु, म दिननाथ बराल कारोबार दैनिकमा छु र जसरी महानगरले त्यो जफत गरेको दाउरा विनोद सरले भने जस्तो त्यसलाई चाहिँ तपाईँले त्यसलाई पुनः प्रयोग गर्नुहुन्छ कि त्यसको विकल्पमा अरू दाउराहरू खोज्नुहुन्छ अथवा फेरि वरपिपलहरू कहीँ काटिन्छन् कि काटिन्नन्, एउटा कुरा त्यो प्रश्न पारिदिनु होला। अर्को महानगरले हिजो मात्रै बेलुका दिएको छैन, कुनै पनि हालतमा विराट महायज्ञ गर्न अनुमति दिएको छैन भनेर हिजो मात्रै बेलुका चाहिँ महानगरबाट एउटा चाहिँ समाचार आएको छ होइन। यसलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ र कसरी अहिले नारायण सरले भने जसरी तपाईँले पनि भन्नुभयो यहाँ चाहिँ अब उहाँहरूले कुनै पनि हालतमा हामी गर्छौँ भन्नुभयो भनेको अर्थ भोलि उनीहरू पनि मुठभेडमा आउने, तपाईँ पनि मुठभेडमा आउने पो हो कि पनि लाग्यो कि अहिले यसो बुझ्दाखेरि त्यो मुठभेडमा पनि पऱ्यो भने हामी जाने अवस्थामा छौँ हामी कि के हो, यसको लागि प्रश्न पारिदिनु। धन्यवाद।
यतिको दिएपछि ल यतिको जवाफ दिएपछि ल यतिको दिउँ अनि।
जुन हाम्रो नारायण कार्की हाम्रो वरिष्ठ पत्रकार होइसिन्छ, उहाँले जुन भन्नुभएको छ धर्मको लागि अधर्म गर्न भनेर अधर्म नराम्रो कर्म पाप गर्ने भन्न खोजेको होइन। यदि कोटिहोम गर्न दिएन भने त्यसको लागि हामीले चाहिँ अब कुन किसिमको धर्मको लागि, नारीहरूको लागि, यो संस्कृति बचाउनको लागि लड्न परे पनि लड्छौँ, त्यही लड्ने कुरालाई अधर्म भन्न खोजेको हो है मैले, अरू केही पनि होइन। अर्को यो के थियो?
मुठभेड हुनुभयो।
मेयर साहबको मुखबाट अनुमति छैन, अब तपाईँहरूले कार्यक्रम गर्ने भन्नुहुन्छ, अब मुठभेडको स्थिति सिर्जना हुने होइन भन्ने किसिमको कुराहरू छन्। हाम्रो मेयर साहब कहिलेकाहीँ उहाँले कुन सवालमा कुन अवस्थामा कुन पत्रकारले कसरी सोधिदिनु भयो, उहाँको अब त्यो गलत परिभाषा भएको पनि हुनसक्छ। मलाई लाग्छ यस्ता कुराहरू आइरहन्छन्, उहाँले यो कुरा बुझ्नुहुन्छ, हामीलाई अनुमति दिन्छौँ, ल तपाईँले यसरी काम गर्नु, बरु यो शर्तमा गर्नुहोस्, मैले साथ दिन्छु भनेर। त मलाई लाग्छ केही दिनमै तपाईँले खुसीको खबर, सुखको खबर, आनन्दको खबर सुन्नुहुन्छ। मेयर साहब कहाँ फेरि हामी जान्छौँ, अनुनय विनय गर्छौँ, विकल्प सबै उहाँको माझ राख्छौँ र उहाँलाई यो कुराहरू प्रस्तुति गरेर हामीबाट कमजोरी भएका कुरालाई पनि उहाँ राख्नेछौँ, उहाँका विषयहरू पनि सुन्नेछौँ। हामीले त्यो प्रक्रिया अगाडि बढाएका पनि छौँ। पक्कै पनि मेयर साहब आफै शङ्कराचार्यलाई स्वागत गर्न जानुहुन्छ, आफै देवीलाई स्वागत गर्न गएर हाम्रो यज्ञको उद्घाटनमा सहभागी पनि हुनुहुन्छ र पटक पटक अभिभावकको भूमिका निर्वाह गरेर यो विशाल ऐतिहासिक कोटिहोम महायज्ञको श्रेय मेयर साहबले पक्कै लिनुहुन्छ, यसमा दुई मत छैन। म ढुक्क छु, विश्वस्त छु। उहाँलाई कन्साएर हामीले कार्यक्रम गर्ने भन्नेमा अहिलेसम्मलाई छैनौँ। र अर्को सुन्छु, यो बोट पिपलहरू तपाईँले काट्न नकाट्नुहोस् भन्न पर्ने आफै भन्नुभएको छ, यो काटेर राखिएका कुरालाई महानगरले दिइसकेका कुरालाई हामीले ल्याइएको हो। यो कुरामा चाहिँ यो हजुरलाई मलाई आरोप प्रत्यारोपको विषयमा हजुरलाई प्रष्ट भनिदिन्छु, कुनै पनि नेपाल सरकार अथवा सम्मानित कार्यपालिका अथवा चाहिँ हाम्रो न्यायपालिका अथवा व्यवस्थापिका मध्ये कुनै न्यायपालिकामा नेपालको 77 जिल्लामा कुनै पनि मुद्दा मेरो विरुद्ध रहेछ भने म अहिले भर्खरै यज्ञ छोडेर जान सक्छु। कुरा बुझ्नुभयो? एउटा मात्र प्रमाण ल्याइदिनुहोस् कि कुनै पनि यज्ञ चल्दाको अवस्थामा रहेछ भने एउटा मात्र, सानो मात्र त्यो छैन। विगतमा फसाउनको लागि, षड्यन्त्र गर्नको लागि, हामीलाई आरोप प्रत्यारोप गरेर हाम्रा अभियानहरूलाई तुहाउनको लागि यी षड्यन्त्र गरिएका छन्। कसैको एक रुपियाँ खाएका पनि छैनौँ, एक रुपियाँ ठगेका पनि छैनौँ, एक रुपियाँ लुटेका पनि छैनौँ, कसैलाई मारेका पनि छैनौँ, कसैको चेलीबेटी बिगारेका पनि छैनौँ। प्रष्ट हुन्छ। अर्को कुरा, अभियोग लगाइयो, मुद्दा लगाइयो, तर ती प्रमाणित भएनन्। ती नभएर सर्वोच्च अदालतले यो कुरा चाहिँ यो कुनै अभियोग प्रमाणित हुँदैन, यो मेलमिलाप गर्नुपर्छ भन्ने किसिमले मेलमिलाप सर्वोच्च अदालतले मेलमिलापमा पठायो र मेलमिलाप भएर सबै कुरा टुङ्गिएको छ। हरेक मान्छेलाई आरोप लाग्छ, हरेक ऊ त लाग्छ। तपाईँले 2 वर्ष 3 वर्ष मोटरसाइकल चलाउनु भएको छ, एक्सपिरियन्स हुनुहुन्छ भने कहिले काहीँ एक्सिडेन्ट गराइदिन्छ, कहिले ठोक्काइदिनुहुन्छ, कहिले फुट्छ, कहिले के घट्छ। यिनी सानातिना हरेक जीवनका मान्छेमा आउँछन्। यो केही पनि छैन, लेनदेनको विषय थियो, त्यसमा हाम्रा साथीहरूले गद्दारी गर्नुभएको थियो, कमजोरी गर्नुभएको थियो, त्यो भएको हुनाले कुनै पनि छैन। र नेपालको इतिहासमा पुलिसको क्राइम डाटाबेसमा मेरो अस्ति जनवरी 12 को पुलिस रिपोर्ट तपाईँलाई प्रदर्शन गर्न चाहेँ।
There is no criminal record against him till 12 January 2025 as verified from Central Police Crime Database. Police हेडक्वार्टरको crime डाटाबेसमा उसँग जनवरी 12 सम्म भनेको आजको एक महिनाभन्दा अगाडि कुनै पनि क्रिमिनल रेकर्ड छैन। अब यहाँभन्दा तपाईँहरू अब अन्त बुझ्नुहोस्, तपाईँले अदालत बुझ्ने हो कि प्रधान के अरे कार्यालयमा बुझ्ने हो कि बुझ्नुहोस्। यस्तो भ्रम हल्लाको पछाडि हामी लागेर मैले के गर्दैछु, के काम गर्दैछु, के उद्देश्य छ यिनको भन्ने कुरा हजुरले बुझिदिनु होला। यस्तो अरे भनेर नजानु होला।
गुरु तपाईँहरूको पोखराको चाहिँ तपाईँहरूको ह्याप्पी स्टार्टिङ हुन सकेन र पशुपतिको चाहिँ ह्याप्पी इन्डिङ हुन सकेन।
हजुर के हुन सकेन?
Happy ending.
ए हो ल सुन्यो, यो भनेको यस्ता कुराहरू साधारण यहाँ मलाई मात्र नभएर सबैलाई धार्मिक कार्यक्रममा परेका छन्।
पण्डाले।
अर्को यो अनुमतिको विषयमा तपाईँहरूले भन्नुपर्छ, साँच्चीकै हजुरहरू पक्ष र विपक्ष नभइकन पत्रकारिता गरिसिन्छ भने।